भगवान विष्णुको लीला सत्यमा भयो, त्रेतामा भयो, द्वापरमा भयो, आज कलीमा भयो। नारायण राम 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 दशौं अवतार। भगवान नारायण राम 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 कल्पना गरेर मैले हे राम हे राम हे राम हे राम। भगवान नर नारायण दशौं अवतार। भगवान विष्णुको लीला सत्यमा भयो, त्रेतामा भयो, द्वापरमा भयो, आज कलीमा भयो। सम्पूर्ण देवता भए, सारा दानव भए, सम्पूर्ण आजका मानवहरू भए। ए आमा नारायण राम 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 तिम्रै अधीनमा। हे राम हे राम हे राम हे राम। ए भाइ हजुर, एक दिन के हो भन्दाखेरि यो ब्रह्माण्ड संसार सृष्टि गर्ने, पालन गर्ने, संहार पनि उनकै हातमा छ। त्यस्ता भगवान शिव शङ्कर भोलानाथको मैया भन्नु रानी पार्वतीको सुपुत्र भएर देवताका यज्ञमा भयो, दानवहरूको यज्ञमा भयो, आज सम्पूर्ण मानवका यज्ञमा भयो। सम्पूर्ण गुरु यज्ञका विघ्नहर्ता गुरु गणपति नारायण। हे राम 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 शिरमा बास गर। हे राम शिरमा बास गर। नारायण केलाई छ र यता पनि मन्दासित। पहिलो चरणमा भगवान आज हाम्रा सम्पूर्ण हाम्रा भजनका गुरुहरूले र मेरो भाइले र सम्पूर्ण घरका भाइहरूले पनि दुई चरण भन्नुभयो, भन्नुहोस् भनेर मलाई आग्रह गर्नुभयो। त्यसकारणले पहिलो चरणमा मैले भगवान शङ्करका भगवान शिव शङ्कर भोलानाथलाई धन्यवाद गरेर दोस्रो चरणमा गुरु गणपतिलाई धन्यवाद गर्दै अब नारायण हे राम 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 तेस्रो चरणमा हे राम तेस्रो चरणमा।
हे राम हे राम हे राम हे राम। पहिले आमा देवी सीताको रूप लिएर लङ्कापुरको राजा रावणको वंश विनाश गरेर भक्तको पालन गर्यौ त्रेता युगमा, भनेदेखि द्वापर युगमा आएर एक दिन के भयो भन्दाखेरि सय भाइ कौरवहरूको र पाण्डवको बिचमा नारायण हे राम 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 ठुलो सङ्ग्राम हो। हे राम ठुलो सङ्ग्राम। हे राम हे राम हे राम हे राम। कौरव भनेका जेठा बाउका छोरा थिए, पाण्डव भनेका माइला बाउका छोरा थिए। हे भाइ हो नारायण, हे राम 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 एउटै वंश हो। हे राम हे राम हे राम हे राम। जब कौरव र पाण्डवहरूको ठुलो घनाघोरको युद्ध भयो, त्यो कारण पनि अहिले गुरुहरूले भन्नुहोला, म पनि धेरै धेरै भन्न लागिहाल्नु भनौँला। कौरवका पक्षमा 11 क्षणी फौज थियो भनेदेखि पाण्डवहरूको पक्षमा 7 क्षणी फौज थिए।
को नाच्ने? मिलिहाल्छ नि, कि नाच्न नआउने होइन भगवान्को पूजामा हुन्छ, जो जो मात्रै पनि पाउँछ।
त्यो फौजको प्रधान सेनापति को थियो भन्दाखेरि सय भाइ कौरवहरूको हजुरबाउ, पाण्डवहरूको हजुरबाउ को गुरु भीष्म पितामहले कमान गर्नुभएको थियो। भनेदेखि पाण्डवहरूको 7 क्षणी फौजको कमान कसले गरेको थियो भन्दाखेरि पाँच भाइ पाण्डवको साइलो भाइ भगवान नर नारायण, भगवान श्री कृष्णको साथी ऊ नारायण। हे राम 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 साइलो अर्जुनले हो। हे राम कठैबाट के रहेछ र यसरी त परिबन्धसित ठुलो लडाइँ थियो। त त्यो लडाइँको बिचमा भगवान नर नारायण आठौँ अवतार भगवान कृष्णको हातमा सुदर्शन चक्र थियो। त्यो चक्र वायुका वेगले उडेर जान्थ्यो। कौरवहरूको नारायण हे राम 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 गर्धन गरे धनमा। हे राम गर्धन गर्धनमा। हे राम हे राम हे राम हे राम। एकपट्टि टाउको एकतिर उफ्रिँदै जान्थ्यो, गिर एकतिर उफ्रिँदै जान्थ्यो। त्यतिखेर ऊ जगतकी माता जननी पाँच भाइ द्रौपद राजाकी छोरी, पाँच भाइ पाण्डवकी रानी मैया कपाल फिजाउँदै धारा खेल्दै एकदमसित हातमा खप्परू लिएर हिजो सभाको बीचमा सारी तानेको मुलुक खोलेको रिसले नारायण हे राम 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 रगत थापेर परम सुन्दरी माता भवानी, दुर्गा माता भवानी, मैया द्रौपदीले नारायण राम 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 प्याउँथिन् घोट घोटे, प्याउँथिन् घोट घोटे। हे राम हे राम हे राम हे राम, यस्तै माता भवानी, दुर्गा माता भवानी, सम्पूर्ण देवताहरू भए, दानवहरू हिरण्य कश्यप भयो, हिरण्य क्षय भयो, दुष्ट दुर्जन लङ्कापुरको राजा रावण भयो, सम्पूर्ण दानवहरू र अहिले कलियुगका भएका सम्पूर्ण मानवहरू नारायण हे राम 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 तिम्रै अधीनमा। राम यस कारणले या माता भवानी, भगवान रामले पनि सीताकै सल्लाह लिनुभयो, पाण्डवहरूले पनि मैया द्रौपदीकै सल्लाह लिएर काम गर्नुभयो। भनेदेखि कुनै राजाको सपना सल्लाह अनुसारले भगवान कृष्ण पनि चल्नुभयो। भनेदेखि आमा नारायण हे राम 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 मुखमा बास गर। भगवान श्री कृष्ण परमात्माको भयो कि प्रभु? अब होइन गुरुहरूलाई हे राम हे राम हे राम हे राम नारायण हे राम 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 बलबल नगर्नु। कथैबाट केलाई छ र यस्तारे त मन्दासित एक दिन सत्यमा त्रेता भगवान छैन, द्वापर युगको अन्त्य भएको थियो। भगवान नर नारायण आठौँ अवतार भगवान श्री कृष्णले आफ्नो दाजु बलरामलाई साथमा राखेर यसलाई लौ न मलाई मेरो फुपूको छोरो पाण्डवहरूको नारायण राम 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 न्यास्रो लाग्या छ। भनिकन भगवान श्री कृष्णले भन्नुभयो, आज आफ्नो भाइ श्री कृष्णको वचन सुनेर आफ्ना फुपूका छोरा पाँच भाइ पाण्डवहरूलाई नारायण राम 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 चिठी लेख्नु हो। कथैबाट केलाई छ र यसरी त परिबन्धसित भगवान कृष्णको हातको चिठी पाएर पाँच भाइ पाण्डवहरू असाध्यै रमाइलो मानेर, जसरी आज हाम्रो भान्ने ससुराले हाम्रा भान्जी ज्वाइँले यहाँ ठुलो यत्रो यज्ञ गर्नुभयो, असाध्यै रमाइलो भयो। हामी पनि रमाउँदै आयौँ, हाम्रा भजनका गुरुहरू साथीहरू पनि रमाइलो मानेर आउनुभयो। भनेदेखि भगवान कृष्णको चिठी पाएर पाँच भाइ पाण्डवहरू आफ्नो मामाको घरमा नारायण राम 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 आए रमाउँदै। कथैबाट केलाई छ र यसरी त परिबन्धसित जब भगवान श्री कृष्णको फुपूका छोरा पाँच भाइ पाण्डवहरू असाध्यै रमाइलो मानेर आफ्नो मामा घर आउनु पाउँदा भगवान कृष्ण जस्तो मामाको छोरो असाध्यै रमाइलो मानेर आउनुभयो। भगवान कृष्णले एउटा हातमा कमण्डलु, सुनको कमण्डलु, दाहिने हातमा देब्रे हातमा चाँदीको कोपारा लिएर भगवान कृष्ण र बलराम दुई भाइ मिलेर पाँच भाइ पाण्डवको स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। एकदमसित लगेर 84 व्यञ्जन भोजन गराउनुभयो, सम्मान गरेर सिंहासनमा राखेर नारायण राम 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 लागे सोध्नलाई। हे राम हे राम हे राम हे राम, हे बाबु तिमी फुपूको छोरो म मामाको छोरो, धेरै दिन भो नारायण राम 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 भेटघाट नभएको।
मामाको छोरो मलाई साह्रै न्यास्रो लागेर तिमीलाई बोलाएको, असाध्यै रमाइलो मान्यौ, रमाइलो मानेर आयो। अब तिम्रो मनमा के छ? सत्य पनि गयो, त्रेता पनि गयो, द्वापर आजै अन्त्य भयो। घडी हेर्दा 11-12 बज्न लागेछ। भोलि बिहान उज्यालो हुँदा नारायण हे राम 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 कली लाग्दैछ। हे राम हे राम हे राम हे राम हे राजे तिमी फुपूको छोरो म मामाको छोरो, मलाई न्यास्रो लाग्यो, मैले बोलाएँ रमाउँदै आयो। अब धेरै बेर छैन, 4-5 घन्टा बाँकी छ। तिम्रो मनमा के छ? मनमा लागेको कुरा मलाई सोध्न के के बाँकी छ? नारायण हे राम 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 मन खत नराख। प्रभु हजुरले असाध्यै नराम्रो नरमाइलो कुरा गर्नुभयो। सत्य त गयो, त्रेता त गयो, द्वापर आजै अन्त्य भयो भनेर भन्नुभयो। मलाई त धेरै कुरा गर्नु छ, धेरै कुरा हजुरसित मैले सिक्नु छ, जान्नु छ। हामीलाई दुःख पर्दा हरेक किसिमको कष्ट पर्यो, विपद पर्यो। नारायण हे राम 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 तिमीले बचाएको। हे प्रभु मलाई एउटा कुरामा असाध्यै हो मनमा साह्रै नै धिक्कारी धिक्कारी मान्छे, किनभने भविष्यलाई भनेदेखि देउतालाई पनि त्यही कुर्सी चाहिन्छ, दानवहरूलाई पनि त्यही कुर्सी चाहिन्छ। तपाईँले भन्नुभयो अब फेरि कली लाग्दैछ, कलियुगमा आउने जति मानवहरू तिनलाई पनि कुर्सीकै खाँचो छ। त्यस कारणले गर्दाखेरि यो कुर्सी एउटा छ, त्यो कुर्सीमा नारायण हे राम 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 सधैँ झगडा। प्रभु अब मेरो कुरा त हजुरलाई भन्नै परेन। मैले के भनेर साध्य छ र हस्तिनापुरको सम्पत्ति तिलको गेडो घोटेर मासको गेडो फोरेर अंश लाग्न पर्थ्यो। दुर्जन कौरवहरूले हामीलाई केही पनि नदिकन मेरो बाउको राज्य, मेरै बाउको सम्पत्ति हामीलाई केही पनि नदिकन हस्तिनापुरको लाखौँ घोडा थियो, हजारौँ हात्ती थियो, सुना चाँदी धन दौलत सारा नदिएर नारायण हे राम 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 जोगी बनायो।
हजुरलाई के भन्नु छ र थाहा छ भनेदेखि तैपनि जोगी बनायो। जङ्गलमा गएर बस्यौँ, दुःख पायौँ, जङ्गलमा गयौँ। जङ्गलमा गएर बाघ भालु पशु पन्छीसित सङ्गत गरेर वनको वृक्षको छाला लगाएर कन्थमूल खाएर बस्दाखेरि पनि मेरो भाइ अर्जुन र भीमसिंह दुई भाइ मिलेर सम्पत्ति आर्जन गरे। त्यो कुरा पनि अहिले बखान गर्न भ्याए गरौँला, नभए पनि मैले मोटामोटी भन्न पर्दाखेरिमा अनि मेरो भाइ अर्जुन र बलवान भीमसिंह, मेरो भाइ माइलो भाइ भीमसिंह नारायण हे राम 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 दुई भाइ मिलेर, हे राम दुई भाइ मिलेर। ए प्रभु, हजुर मामाको छोरो, म फुपूको छोरो, हजुरले सोध्नुभयो, मैले पनि भन्नै पर्यो मनमा लागेको कुरो। मेरो भाइ अर्जुन र भीमसिंहले दुःख गरे, आर्जन गरे, हरेक किसिमको पराक्रम गरेर स्वर्गमा राजा इन्द्र महाराजको पनि त्यस्तो महल दरबार थिएन, वैकुण्ठमा विष्णु भगवानको पनि थिएन, कैलाशमा भगवान शिवको पनि थिएन, तर स्वर्गमा पनि छैन, मर्त्य मण्डलमा हुँदै हुँदैन, पतालमा बलि राजाको पनि त्यस्तो दरबार थिएन।
छैन यहाँ आऊ।
नारायण हे राम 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 नौलो दरबार, हे राम नौलो दरबार। हे राम हे राम हे राम हे राम।
त्यो मुढाको छ खै त कुर्सी कसले लगेको?
ए यहाँ
राम राम राम। एउटा कुर्सी लिएर छोरी आन्टीलाई माइजूलाई भाइ।
यस्ता रे त भरिबन्दासित। हे प्रभु, हजुरलाई थाहा छँदैछ स्वर्ग मध्ये पाताल तिनै लोकमा नभएको नौलो दरबार पनि हाम्रै भयो।
यहाँ
लाखौँ घोडा थियो, हजारौँ हात्ती थियो, सुना चाँदी महल दरबार हजारौँ हात्तीले सँग सुना चाँदीले भरिभराउ भएको त्यस्तो दरबार थियो। नारायण राम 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 दुष्ट दुर्जनले
हरे राम
हे राम हे राम हे राम हे राम। हे राम हे राम हे राम हे राम। यस्ता रे त परिबन्धसित दुष्ट दुर्जन कौरवहरूले हामी पाण्डवहरूलाई जङ्गलमा लखट्यौँ, अब हाम्रो राज्य पुरा भयो, हाम्रो स्वार्थ पुरा भयो भनेर बसेको कौरवहरू दुष्ट दुर्जन कौरवको जेठो दाजु दुर्योधनले पत्तो लाएछ। नारायण हे राम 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 आयो बोलाउँदै, हेर लौ आयो लाउँदै, बोलाउँदै, हरे राम आयो बोलाउँदै, आहा दोष पापे दुर्योधन आयो बोलाउँदा, दुर्योधन आयो बोलाउँदा। नारायण भनेको थिएँ भाइहरूले त, यो दुर्योधन आयो यसलाई ढुट्याउनु पर्छ, यसलाई बाँकी राख्नु हुँदैन भनेको थिएँ, तर मैले मानिनँ। ए भाइ हो, यो जेठो बाबुको छोरो हो, हामी माइलाका छोरा हौँ, खोज्दै खोज्दै आयो भेट्न भनेर। नारायण हे राम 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 रगत एउटै हो, हेर लौ रगत एउटै हो, एउटै हो, हरे राम रगत एउटै हो। आहा कौरवहरूको पाण्डवहरूको रगत एउटै हो, पाण्डवहरूको रगत एउटै हो। नारायण भनेर मैले मेरो भाइ पाण्डवहरूलाई सम्झाउने काम पनि मैले नै गरेको थिएँ। तर के भयो भन्दाखेरि दुर्योधन आइरहेको थियो। त्यो दरबार कस्तो थियो भन्दाखेरि कतै खोलो बगेको जस्तो देखिने, कतै खोलो बगेको नदेखिने। अनि हेर्दाखेरिमा चाहिँ उसले पनि झुक्कियो, खोलो बगेको देखेन, खोलो हो कि भनेर भन्यो, खोलो होइन रहेछ। फेरि गयो अर्को ठाउँ पुग्दा खोलो बगेको देखेन, खोलोमा गएर गम्म गएर पानीमा जागियो। दुर्योधन जब पानीमा गएर बुड्यो, अनि राजा दुर्योधन पानीमा बुडेको देखेर मैया द्रौपद राजाकी छोरी मैया भन्ने द्रौपदीलाई त मनमा डाउट भएको थियो। तँलाई पापी दुर्योधन आज हामीलाई जङ्गलमा लखाटिस, आज हाम्रो दरबारमा आएर हाम्रै दरबारको यो स्वयं पुल, स्वयं के भन्छ त्यो स्वयं पुलमा गएर पानीभित्र बुडेको मैले देख्न पाएँ भनेर एकदमसित नारायण हे राम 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 थपडी बजाउँदै, हे लाउ थपडी बजाउँदै, थपडी बजाउँदै, हरे राम थपडी बजाउँदै, आहा थम थम नाच्न लागे थपडी बजाउँदा, नाच्न लागे थपडी बजाउँदा। नारायण हे राम हे राम हे राम हे राम। अनि मैया द्रौपदीले थपडी बजाएर नाचिन् उतातिर, यतातिर धर्मराज युधिष्ठिर महाराज, ए मैया तिमीले किन त्यस्तो गल्ती गरेको, त्यस्तो गल्ती कहिले पनि गर्न हुँदैन भनेर उता मैया रानी द्रौपदीलाई सम्झाउन थाले। अनि उतातिर दुर्योधन चाहिँ मैया भन्नु द्रौपदीको आँखामा हेरेर नारायण हे राम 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 आँखा तरेर, हेर लौ आँखा तरेर, तरेर, हरे राम आँखा तरेर, आहा कट कट दारा केट्न लाग्यो आँखा तारेर, दारा केट्न लाग्यो आँखा तारेर। नारायण आज म पानीमा बुड्दा तैँले एकदमसित थपडी बजाएर नाचेकी छस्, तँलाई नारायण हे राम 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 कोही दिन कोही बारमा, हे लौ कोही दिन कोही बारमा, कोही दिन कोही बारमा, यस्तो संकल्प गर्यो, यस्तो कबल गर्यो राजा दुर्योधनले उतातिर। अनि धर्मराज युधिष्ठिर महाराज एकदम आएर, ए बाबु गल्ती भयो, तिमीले पनि पोखरी देखेनौ, मैले पनि देखिन, पानीमा बुड्यौ तिमी, आज म तिमीलाई नमान भनेर सँगसँगै फकाउँदै लगेर सिंहासनमा राख्ने काम गरे। फकाए जति फकाए पनि राजा दुर्योधनलाई रिस मरेको छैन। नारायण हे राम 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 एवं रीतले हे राम एवं रीतले हरे राम एवं रीतले महाराजा दुर्योधनलाई एवं रीतले दुर्योधनलाई एवं रीतले। नारायण हे राम हे राम हे राम हे राम, तिमी फुपूको छोरो म मामाको छोरो, आज भेट भयो, धेरै कुरा भयो। अब मैले मलाई परेको दुःखका कुराहरू भने। मेरो त्यस्तो दरबार थियो, दुष्ट दुर्जन कौरवले दारा दागा धरेर। नारायण हे राम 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 जुवा खेलाउन, हे लाउ जुवा खेलाउन खेलाउन, हरे राम जुवा खेलाउन। आहा जाल गर्ने झेल गर्ने जुवा खेलाउन, जाल गर्ने झेल गर्ने जुवा खेलाउन। नारायण यो राजे भनिकन भगवान श्री कृष्णका हजुरमा पाँच भाइ पाण्डवका जेठो दाजुले धर्मराज युधिष्ठिर महाराजले भन्न लाग्नुभयो, यो प्रभु यो कुर्ती यस्तो, अब यो जुवाको कुरा र मैया द्रौपदीलाई लगेर बिहान चिरहरण गरेका कुराहरू पनि भ्याए, अहिले भ्याए भनौँला। मैले भन्न खोजेको यो राजे हजुर फुपूको छोरो म मामाको छोरो, मलाई यो नारायण हे राम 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 भत भत बोल्या छ, हे लाउ भत भत बोल्या छ, भत भत बोल्या छ, हरे राम भत भत बोल्या छ। संसारको तालामाला देख्दा भत भत बोल्या छ, तालामाला देख्दा भत भत बोल्या छ। नारायण यो प्रभु, अब हजुरलाई मैले भनिहालेँ कुर्ती डरलाग्दो कुरो रहेछ भन्ने कुरा त थाहा भइहाल्यो। अब अर्को कुरो म हजुरलाई एउटा कुरा सोध्नै पर्यो, नसोधी भएन। यो धन दौलत हिरा मोती सुना चाँदी महल दरबार, श्रीमानको श्रीमती, श्रीमतीको श्रीमान, यो साँचो हो कि झुटो हो? मलाई नारायण हे राम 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 बुझ्नै कठिन हो, हे लाउ बुझ्नै कठिन हो, बुझ्नै कठिन हो, हरे राम बुझ्नै कठिन हो। आहा साँचो हो कि झुटो हो कि बुझ्नै कठिन हो,
साँचो
झुटो कि बुझ्नै कठिन हो। नारायण
हरि।
हे राम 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 हे प्रभु भनिकन पाँच भाइ पाण्डवका जेठो दाजु धर्मज्येष्ठ महाराजले दुई हात जोडेर भगवान श्री कृष्णका हजुरमा बिन्ती गर्नुभयो, हे प्रभु हजुरले सोध्नुभयो, मैले भन्नै पर्यो। आमाको गर्भमा रह्यो, 10 महिना पुरा हुन्छ, 10 महिना पुगेपछि आमाको गर्भबाट पैदा हुने बेलामा नारायण हे राम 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 मुठी कसेर हेर लौ मुठी सेर कसेर हरे राम मुठी कसेर फेर कठैबाट के लाग्छ र आमाले तेल चुपर गर्छिन्, नुहाइ धुवाइ गर्छिन् अनि छैटुङ गर्छन्। 11औं दिन छ नुहा हुन्छ, नुहारन हुन्छ, कर्मैसित बढ्दै जान्छ, तरुण हुन्छ, तन्देरी हुन्छ। अब कसैको बुद्धि राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ। गर्दै भन्दै लाँदा कसैले जालझेल गर्छ, ठग्छ, अनेक किसिमको सम्पत्ति कमाउँछ। कोही गरिब हुन्छ, कोही धनी हुन्छ, कोही गएर ठुलो एक्सिडेन्टमा परेर मर्छ, कोही आफ्नै घरमा कालगतिले मर्छ। यो संसारको रचना हो प्रभु। त्यस कारणले गर्दाखेरि जब कमायो धमायो अनेक गर्यो, सम्पत्ति जोड्यो, मेरो शरीर मेरो सम्पत्ति, मेरै छोरो मेरै राम्रो, मेरै श्रीमती राम्री, मेरै छोरो राम्रो, मेरै मैलाई सम्पत्ति चाहिन्छ। धन दौलत हिरा मोती सुन चाँदी महल दरबार हिजोको जमानामा भनेको थियो भनेदेखि आज नारायण हे राम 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 पाडो पजेरो हेर लौ पाडो पजेरो पजेरो हरे राम पाडो पजेरो काठमाडौँ महल दरबार पजेरो
काठमाडौँमा
महल दरबार पाडो पजेरो नारायण भनेदेखि सारा सम्पत्ति कमायो, महल दरबार बनायो, तर यो शरीरले छोड्छ।
हरे।
यो प्राणले छोडेपछि यो शरीरलाई कति माया गरेर राखेको शरीर, आफ्नो शरीर एउटा काँडाले घोच्दाखेरि मान्छे कति औषधि गरेको, तर यो शरीरले भगवानको जब सारांशले छोड्छ, यो शरीर जब लड्छ पृथ्वीमा, अनि त्यतिखेर मुठी बाँधेर जन्मिएको नारायण हे राम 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 दुई हात खोलेर हेर लौ दुई हात खोलेर खोलेर हरे राम दुई हात खोलेर नाङ्गै आगो नाङ्गै जान्छौँ दुई हात खोलेर नाङ्गै जान्छौँ दुई हात खोलेर। नारायण कठैबाट के लाग्छ यसरी त परिबन्धसित यसलाई तिमी मामाको छोरो म फुपूको छोरो धेरै कुराहरू गर्दै आयौँ, यही हो संसार भनेर भगवान श्रीकृष्णले भन्नुभयो। अनि धर्मराज युधिष्ठिर महाराज फेरि भन्छन्, हे प्रभु त्यसो भए जम्मै झुटो रहेछ, सारा जम्मै झुटो रहेछ भनेदेखि नारायण हे राम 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 साँचो के हो त, हेर लौ साँचो हो त, के हो त, हरे राम साँचो के हो र, लौ न मलाई बताइदेऊ न साँचो के हो त, बताइदेऊ न साँचो के हो त। नारायण एउटा तिमीले सोधिहाल्यौ, मैले भन्नै पर्यो। यो संसारमा पाप र धर्म सँगै जान्छ, जस र औजस यो संसारमा रहन्छ। जस भनेको के हो, औजस भनेको के हो? जो मान्छे, जो वीर पुरुष मान्छे छ त्यसले संसार सहयोग गर्छ, सहयोगद्वारा सबलाई शान्ति दिन्छ।
राजा होस् प्रजा होस् जोसुकै भए पनि त्यो मान्छे मर्दाखेरि मुलुक रुन्छ, तर दुष्ट दुर्जन पापी दुर्जन मर्यो भने नारायण हे राम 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 मुलुक रमाउँछ, हे राम मुलुक रमाउँछ रमाउँछ, हरे राम मुलुक राम झन् मर्यो भने मुलुक रमाउँछ, मर्यो भने मुलुक रमाउँछ। नारायण हे राम हे राम हे राम हे राम। त्यसकारणले यो संसार यस्तो झुटो छ भनिकन भगवान श्रीकृष्णले आफ्ना भक्त भएका पाण्डवहरूलाई सम्झाउँदै जानुभयो। अनि भगवान कृष्णको हजुरमा धर्मराज युधिष्ठिर महाराज फेरि दुई हात जोडेर बिन्ती गर्छन्, हे प्रभु, अब हजुरले भनी भइसकेको छ, भोलि बिहान उज्यालो हुँदा कलियुग लाग्दैछ। कलि भनेको त पापी युग हो, अधर्मी युग हो। बाउले छोरो भन्दैन, छोरोले बाउ भन्दैन, श्रीमतीले श्रीमान भन्दिन, श्रीमानले श्रीमती भन्दैन, काटाकाट हुन्छ, मारामार हुन्छ। त्यो कलियुगको उपकार कसरी होला? लौ न प्रभु नारायण हे राम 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 लौ न बताइदेऊ, हे राम लौ न बताइदेऊ, बताइदेऊ, हरे राम
हरे राम लाउन बताइदेऊ।
तल बल बताइदेऊ, मेरो मनमा बल भयो लौ न बताइदे। असाध्यै मिठो कुरा सोध्यौ, तिमी फुपूको छोरो म मामाको छोरो, मैले भन्नै पर्यो कलियुग हो, पापी युग हो, अधर्मी युग हो। कलियुगमा धेरै पापी नै हुनेछन्, दुर्जन नै हुनेछन्, त्यो कुरा सही हो। तर नारायण हे राम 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 एउटा कुरा छ, हेर ल एउटा हरे राम एउटाको भक्त
नारायण हरे।
जस्तै जम्बुद्वीपको भरतखण्डको हाम्रो नेपालको हिजो नारायणी अञ्चल भन्ने गरेको थियो, अहिले 3 नम्बर प्रदेश बनायो। 3 नम्बर प्रदेशको यो चितवन जिल्ला यस्तो छ कि दक्षिणपट्टि नदीले घेरेको, उत्तरपट्टि हेर्दाखेरि महाभारतले छेकेको भनेदेखि उत्तरपट्टि हेर्दाखेरि उत्तर पश्चिम दिशामा भगवान शिवको पाउबाट बगेकी नारायण राम त्रिशुली गण्डकी हेर लाओ त्रिशुली गण्डकी सोले गान ढके हरे राम त्रिशुली गान पापी हरलाई मगसे सोले गण्डकी आहा हरलाई मगसे गर्ने त्रिशुली गान ढके नारायण
हरे राम।
केलाई छ र त्यो मात्रै भगवान विष्णुको पाउबाट बगेकी शालिग्रामको जन्मभूमि जहाँ शालिग्रामलाई जन्म दिने नारायण हे राम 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 कृष्ण गण्डके हे राम कृष्ण गान गान ढके हरे राम कृष्ण गान शालिग्रामको जन्मनि गान ढके कठैबाट केलाई छ र यस्तो पुण्य भूमि यो हाम्रो चितवन जिल्ला असाध्यै मोलिलो छ, असाध्यै रसिलो छ। सधैँ तीन खेती लाग्ने, धान गहुँले परिपूर्ण भएको, विभिन्न तरकारीहरू बन्ने, पहाडमा हेऱ्यो अनेक किसिमका फलफुल फलेको यस्तो मोलिलो चितवन जिल्ला छ। त्यस्तै हे महाराज कलियुग पनि असाध्यै धर्मको खेती गर्नको लागि नारायण हे राम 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 साह्रै मोलिलो, हे राम साह्रै मोलिलो मोलिलो, हरे राम साह्रै मोलिलो। आहा सत धर्म साह्रै मोलिलो,
सात धर्म
खेती गर्न साह्रै मोलिलो। नारायण हे राम हे राम हे राम हे राम।
हरे।
यो राजै हजुरले सोध्नुभयो, मैले भन्नै पर्यो। सत्ययुगमा ठुला ठुला हिमाल पर्वतमा गएर तपस्या गर्यो। 12 वर्ष तपस्या गर्दा पनि धर्मको फल मिलेन। त्रेतायुगमा पनि ठुला ठुला यज्ञ गर्यो, तैपनि धर्मको फल मिल्दैन। द्वापरमा ठुला ठुला तीर्थ गयो, तैपनि धर्म मिलेन। कलियुगमा न तीर्थ जानुपर्छ, न कलियुगमा कुनै किसिमको ठुला ठुला यज्ञ नै गर्न पर्छ। कलियुगमा न त तपस्या नै गर्न पर्छ। हे महाराज कलि नारायण हे राम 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 हरि के रे ताना, हे राम हरे रे ताना,
हरे
के रे ताना, हरे राम हरे के रे
ताना
आहा अब
ठुलो हरे कीर्तन पाउको धुलो सबैभन्दा ठुलो हरे कीर्तन नारायण हरे राम।
हरे हे राम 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 हे राम। त्यस कारणले हे महाराज नारायण हे राम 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 कहिल्यै नभेरेसा, हे राम कहिले भेरेसा
हरे राम
कहिले
हरे हरे कृष्ण
हरे राम कहिले नभेरेसा,
हरे राम हरे कृष्ण
कहिले नभेरेसा। नारायण हे राम हे राम हे राम हे राम।
हरे राम।
यदि भन्दै अब भगवान नर नारायण आठौँ अवतार भगवान श्रीकृष्णले आफ्ना भक्त भएका पाण्डवहरूलाई हरेक किसिमको अर्ती उपदेश दिँदै दिँदै आउनुभयो। अनि भगवान कृष्णका हजुरमा पाँच भाइ पाण्डवको जेठो दाजु धर्मयुधिष्ठिर महाराज भन्नुहुन्छ, हे प्रभु हजुरले धेरै कुरा अर्ती उपदेश दिनुभयो, हामीलाई हरेक कुराको सहयोग गर्नुभयो। त्यहाँमाथि सबभन्दा नजिकको नाता र सबभन्दा नजिकको माया फुपू चेला मामा चेला भन्दा नजिक कोही हुँदैन। त्यसकारणले हजुरले पनि हरेक कुराको जाल गर्नुभयो, झेल गर्नुभयो, गर्ने कुरा पनि नगर्नुभयो, नगर्नै नहुने कुरा पनि गरेर हामीलाई त्यत्रो घनाघोरको लडाइँमा बचाएर दुर्जन कौरवहरूको नारायण हे राम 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 विनाश पारेनु भो, हे राम विनाश नो हरे राम विनाश पार्नु भो। दोष पापी कौरवहरूको विनाश पार्नु भो, कौरवहरूको विनाश पार्नु हजुरले भन्नुभएको छ अब भोलि बिहान कलियुग लाग्छ उज्यालो हुँदा भनेर। अब धेरै बेर छैन, साथीहरूलाई ठगै पनि लाग्यो होला, खाजा पनि खान पर्ला। अब त्यस कारणले गर्दाखेरि अब मैले भन्न खोजेको, हे प्रभु, हजुरले विभिन्न अवतार धारण गर्नुभयो, कहिले माछो हुनुभयो, कहिले कछुवा भएर दुर्जन देउताको र दानवको संवाद गरेर मन्दराचल पहाडको मदनी बासुकी नागको नेति समुद्रको ठेकी बनाएर देउता र दानवहरूलाई जुटाएर नारायण हे राम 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 मथन गरेनु भो, हे राम मथन गर्नु भो, मथन गर्नु भो, हरे राम मथन गर्नु भो। आहा देउता दानव जुटाएर मथन गर्नु भो, देउता दानव जुटाएर मथन गर्नु भो। नारायण हे प्रभु, भनेदेखि हजुरले गरेको लीला भनेर साध्यै छैन। भनेदेखि देउता र दानवहरूलाई जुटाएर समुद्र मथन गरेर गर्न लाग्नुभयो। समुद्र मथन गर्ने बेलामा देउता र दानवहरूलाई बोलाउनु भयो, ए भाइ तिमीहरू देउताहरू दानवहरू एउटै बाउका छोराहरू हौ, आमा मात्रै दुईटा हो। नारायण हे राम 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 झगडा नगर, हे लाउ झगडा नगर, झगडा नगर, हरे राम झगडा नगर। आहा देउताहरू दानवहरू झगडा नगर, देउताहरू दानवहरू झगडा नगर। नारायण
हरे राम।
भनेर देउता र दानवहरूलाई सम्झाउन लाग्नुभयो। झगडा नगरेर के गर्नु हाम्रो नारायण हे राम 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 इलाउ केही छैन, हेर लाउ इलाउ छैन, केही छैन, हरे राम इलाम केही छैन। आहा देउताहरूको दान हरको इलाउ केही छैन, दानवहरूको इलाम केही छैन। नारायण
हरे राम।
भनिकन देउता भन्छन्, दानव भन्छन्। अनि भगवान विष्णु भन्नुहुन्छ, ए भाइ हो होइन, इलाम त गरे हो नि त नि, अब तिमीहरू अल्छी छौ, झगडा गर्छौ सधैँ, इलाम गर्न खोज्दैनौ। त्यस कारणले गर्दाखेरि अब मैले अब तिमीहरू देउताहरू सम्पूर्ण दानवहरूलाई मैले भनेको कुरा मान्छौ भनेदेखि नारायण हे राम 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 इलाम सिकाउँछु, हे लाउ इलाम सिकाउँछु, सिकाउँछु, हरे राम इलाम सिकाउँछु। दानवहरूलाई देउताहरूलाई इलाम सिकाउँछु, देउताहरूलाई इलाम सिकाउँछु। नारायण
हरे राम।
कठै वर के लाग्छ र भगवान विष्णुले भन्नुभयो र अनि देउता र दानवहरूलाई संवाद गर्नुभयो। अब तिमीहरूलाई मन्दराचल नाउँ गरेको पहाड गएर उखलेर ल्याउनु, अनि त्यसलाई मनानी बनाउने, बासुकी नागको नेति बनाउने, समुद्रको ठेकी बनाएर समुद्रलाई मथ्न पर्यो भनेर भन्दा अनि देउताहरू भन्छन्।